नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म जय यादव। यति बेला क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ औरङ्गजेब। आज हामी विशेष सूचना पाउन साथ काठमाडौँ महानगरपालिकाबाट बनेपा धुलिखेल नवबुद्ध नगरपालिका हुँदै आज यस रोसी गाउँपालिका वडा नम्बर 2 पुरानो गाउँमा पुगिसकेका छौँ। काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 2 पुरानो गाउँमा अवस्थित महाभारत लेकमा पर्ने यो झरना, जसको नाम महावीर झरना रहेको छ, आज यस भिडियो मार्फत यो झरनालाई हामी उजागर गर्ने प्रयासमा छौँ। नेपाल सरकारले भिजिट नेपाल 2020 ल्याएको छ, एउटा मिसनकै रूपमा ल्याएको छ। यस मिसन अन्तर्गत धेरैभन्दा धेरै विदेशी पर्यटकहरूलाई एक वर्षमा नेपालमा भित्र्याउने योजना रहेको छ र यस भिडियो मार्फत यस ठाउँलाई त्यस मिसनमा गाभेर नेपाल सरकारको भिजिट नेपाल 2020 मिसनलाई सहयोग गर्ने प्रयास गरेका छौँ। हाम्रा यहाँ बस्ने साथीहरूले विशेष सूचना दिए, यो ठाउँमा झरना अवस्थित छ र यो झरनामा कहिलेकाहीँ एकाधजना पर्यटकहरू आउने गर्दछन्, तर यदि धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सकियो भने यहाँ अवस्थित बस्तीलाई आर्थिक लाभ हुन्छ भनेर उहाँहरूले यस झरनाको बारेमा जानकारी गराउनुभयो र हामी काठमाडौँ महानगरपालिकाबाट यस झरनासम्म आइपुगेका छौँ। यो झरनाको विशेषता रहेको छ, अहिले भिडियोमा जति भूभाग तपाईँ देखिरहनु भएको छ, जति लम्बाइ लगभग 125 फिट जतिको लम्बाइ देखिरहनु भएको छ, यसको दुई भाग झरना अझ माथि अवस्थित छ। माथि जानको लागि यतातिर म भिडियो देखाउन चाहन्छु। दायाँपट्टि बाटो रहेको छ माथि चढ्नको लागि, माथि पनि यसको दुई भाग झरना रहेको छ। यता बायाँतिरको भिडियो देखाउन चाहन्छु। बायाँतिर रानी पोखरी भन्ने एउटा दह छ, जुन दहको छुट्टै इतिहास रहेको छ। प्राचीन कालमा लडाइँ हुँदाखेरि राजाहरूको पालामा यहाँको राज्यकी रानीलाई जब लडाकुहरूले लखेटे अनि उहाँ भाग्दा भाग्दै यही दहसम्म आइपुग्नुभयो र आफूलाई बचाउनका लागि त्यो दहमा हाम फाल्नुभयो र त्यसको अझ पनि घटनाहरू छ त्योसँग आबद्ध, जुन घटना यहाँको बासिन्दाहरूसँग अबको केही बेरमा यो भिडियोमा हामी जोड्नेछौँ र त्यस पश्चात त्यो दहको नाम रानी पोखरी हुन पुग्यो। सँगसँगै यहाँ अझ पनि यो महाभारत लेक जुन छ, यो लेकको दृश्य देखाउन चाहन्छु। यो पुरानो गाउँको मानव बस्तीदेखि यहाँसम्म आइपुग्नका लागि 25 मिनट जति दूरी पार गर्नुपर्ने हुन्छ र यी दूरी पार गर्ने क्रममा बिचमा भएको यो खोला तरेर आउनुपर्ने हुन्छ र यो खोलाको बाटो यदि हामीले विकास गर्न सक्यौँ भने यहाँ पनि धेरैभन्दा धेरै सम्भावना छ। यहाँ अवस्थित रोसी गाउँपालिकाको स्थानीय प्रतिनिधिकानी गर्नेछौँ र उहाँहरूसँग पनि पहल गर्नेछौँ। म पुनः जानकारी जोड्न चाहन्छु, यो ठाउँ प्राचीन कालमा इतिहास बोकेको ठाउँ रहेको छ। यहाँको बासिन्दा अनुसार यस ठाउँमा गाई बाख्रा चराउन आउँदाखेरि, घाँस काट्न आउँदाखेरि यदि कुनै चोटपटक अथवा हात खुट्टा कट्यो भने यसको उपचार पनि यो जति पनि तपाईँ भिडियोमा रुख बिरुवाहरू देखिरहनु भएको छ, यी रुख बिरुवाहरूमा यस्ता पनि जडीबुटीहरू छन् जुन जडीबुटीले यहाँ चोटपटक लाग्यो भने चाँडै घटनास्थलमै उपचार हुन सक्ने उदाहरण पनि हामीसँग छ। अबको केही बेरमा भिडियोमा एकजनालाई यो भिडियोमा जोड्नेछौँ र उहाँसँग सम्बन्धित वास्तविक घटनालाई पनि हामी यस भिडियोमा जोड्नेछौँ। उहाँका अनुसार यता घाँस काट्न आउने बेलामा उहाँको हात कटेको थियो र हातबाट औँलाबाट बग्ने रगतलाई यही बिरुवाहरूबाट पात टिपेर पुज्दा पुज्दै घरसम्म पुग्दाखेरि उहाँको कटेको औँला 90% सम्म जुटिसकेको थियो। वास्तविक घटना हो। उहाँ आइमाई अहिले पनि जिउँदै हुनुहुन्छ। उहाँलाई गएर अबको केही छिनमा भिडियोमा पनि जोड्ने प्रयासमा छौँ। पुनः एउटा यस्तो ढुङ्गा छ यहाँ, ठुलो आकारको ढुङ्गा, जहाँ हात्तीको खुट्टाको निशान रहेको छ। प्राचीन मानवको खुट्टाको निशान हेर्न पाइन्छ। यस्तो ढुङ्गाहरू पनि यस ठाउँमा अवस्थित छन्। यदि यो ठाउँमा अलिकति पहल अझै गरियो भने पर्यटकीय सम्भावना निकै नै बोकेको छ। म भिडियोमा देखाउन चाहे उता यो लेकको लगभग 10 मिनटको दूरीमा ढुङ्गा अवस्थित छ र त्यो ढुङ्गाको फोटो पनि हाम्रो यस पोस्टमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको मेरा स्थानीय साथीहरू छन् देवराज तामाङ, त्यसै गरी प्रदिप तामाङ। उहाँहरूले काठमाडौँमा हामीलाई सूचना जानकारी गराउनु भयो र भिजिट नेपाल २०२०लाई सहयोग पुर्याउने उद्देश्यका साथमा आज हामी यो भिडियोलाई तपाईँहरू माझमा प्रसारणमा ल्याएका छौँ। कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिजिट नेपाल २०२० संयोजक समितिसम्म पुर्याउने प्रयास गर्नुहोला। धन्यवाद।